सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा, जुन चाहिँ गुडिया भूतको कहानी हो। अनि मेरो नाम बिएन राई। अनि यति नै भन्दै मेरो आजको भिडियो पनि सुरु गरौँ।
धेरै दिन पछाडि म मेरो परिवारसँग पार्क गएको थिएँ घुम्न शनिबारको दिन। मेरो नाम सुमित अनि मेरो दुईजना छोराछोरी एकजना श्रीमती छ। शनिबार हामी चारजना ड्राई पिकनिकको लागि भनेर पार्क गएको थियौँ। ड्राई पिकनिक चाहिँ हाम्रो एकदमै राम्रो भयो, तर फर्किने बेला चाहिँ छोराछोरी पर खेलिरहेको बेलामा एउटा अचम्म लाग्दो गुडिया भेटायो। मैले छि कस्तो नराम्रो गुडिया छ्या, फ्याल्देऊ, यस्तो गुडिया पनि लगिन्छ भनेर मैले छोराछोरीलाई भन्दाखेरि सबैभन्दा सानो कान्छा छोरा चाहिँ रुँदै घर लग्छु कि लग्छु भनेर सानो कान्छा छोराको जिद्दीले गर्दा गुडिया चाहिँ घर लग्यौँ। जुन दिनदेखि त्यो गुडिया घर लग्यौँ त्यो दिनदेखि चाहिँ छोराछोरी बिरामी हुन थाल्यो। त्यही कारणले मेरो बुनुलाई चाहिँ मेरो बिरामी छोराछोरीलाई हेर्नको लागि घरमा बोलाएँ। अनि यही गुडियाको कारणले छोराछोरी बिरामी भएको होला भनेर मैले चाहिँ त्यो गुडिया पनि बाहिर लगेर फ्यालिदिएँ। त्यस पछाडि म र मेरो श्रीमती सब्जी लिनको लागि बाहिर गयौँ। त्यति बेला चाहिँ समय त्यस्तै 2 बजे दिउँसो थियो। जब हामी दुईजना सब्जी लिनको लागि भनेर बाहिर गयौँ, त्यसको 1 घन्टा पछाडि अचानक ठुलो हावाहुरी चलेर पानी पर्न थाल्यो। मैले पनि कपडा बाहिर सुकाएको सम्झेर हतार हतार मेरो बहिनीलाई फोन गरेर कपडा उठाउनको लागि भने। उता मेरो बहिनीले कपडा उठाएर दराजभित्र राख्नको लागि दराज खोल्दा दराजभित्र गुडिया देख्छ, जुन गुडिया चाहिँ मैले अगाडि फ्यालेको थिएँ। सुरुमा त गुडिया देखेर मेरो बुनु डराउँछ, त्यस पछाडि गुडियालाई बाहिर लगेर फ्यालिदिन्छ। त्यस पछाडि टिभी खोलेर टिभी हेर्दै गरेको हुन्छ। केही समयपछि ढोकाबाट आवाज आउँछ। बहिनीले हामी आयौँ होला भनेर ढोका खोल्छ, तर ढोका बाहिर भने त्यही फ्यालेको गुडिया देख्छ। यो देखेर बहिनी डरले हतार हतार ढोका बन्द गरेर मलाई फोन गर्छ। बहिनीले फोन गरेको बेलामा चाहिँ हामी दुईजना पानीदेखि बच्नको लागि भनेर दोकानमा बसिरहेको हुन्छौँ। बहिनीको कल आएर मैले उठाएँ। दाइ मलाई कस्तो डर लागिराखेको छ, यहाँनिर के भइराखेको छ, के भइराखेको छ, मैले आफैले बुझ्न सकिरहेको छुइनँ, कहाँ हुनुहुन्छ तपाईँहरू, कति बेला आउनुहुन्छ, छिटो आउनु न। बहिनीले सबै एकै तालमा अत्तालिएर भन्छ। अनि बोल्दा बोल्दै बहिनी आफै चिच्याउँछ। बहिनीको यस्तो आवाज सुनेर हामी दुईजना हतार पतार पानीमा भिज्दै भिज्दै घरतिर लाग्यौँ। हामी दुईजना घर पुगेर ढोका खोल्यौँ। त्यस पछाडि सिधै छोराछोरी भएको रुममा गयौँ। तर छोराछोरी भने आरामले सुतिराखेको थियो भने मेरो बहिनीले भने त्यही फ्यालेको गुडिया खेलाइरहेको थियो। बहिनीले हाँस्दै हाँस्दै गुडिया खेलाइरहेको बेलामा बहिनी बहिनी भन्दै बोलाउँदाखेरि केही जवाफ पनि नआएर हातले बहिनीलाई बोलाउन जाँदा बहिनीको हातमा भएको गुडियाले घुमेर हेर्छ। त्यही भएर तपाईहरुले पनि यसरी बाटोमा भेटाएको जुन पाए त्यही गुडिया टिपेर घरमा नलग्नु होला, होइन भने
तपाईँहरूको घरमा पनि यस्तै खालको गुडिया पर्न सक्छ।
Thank you for watching video. Tata, bye bye, good night.